म बुद्धिस्ट हुँ, बुद्ध भगवान मान्छु र पनि मैले शङ्कर मान्छु। शङ्करलाई यही मनोकामना गर्छु, हे शङ्कर मेरो शरीर बनाइदियो भयङ्कर, म दिन सब डराउनु सकोस् हो।
आम्मामा। अँ उम्,
अन्त पार्वती, हे पार्वती निन्द्रा देऊ मलाई सारा राति, केही अफसोसले गर्दा रातभरि गुजार्नु नपरोस् हो।
अँ अँ।
त्यहाँबाट काली पनि मान्छु म, हे काली पैसा रुपियाँ नहोस् हात खाली भन्छु, कहिले हुँदैन मेरो हात खाली, महिना मरेपछि पेन्सन पाइहाल्छु हो।
काली माता। उम्। आमा। 42,000, 42,000 249 रुपियाँ।
249 रुपियाँ पुगेर
अँ, काली हात खाली हुँदैन। अँ, अन्त
त्यहाँबाट सरस्वती, हे नहोस् मेरो जिन्दगीमा खती भन्दाखेरि मेरो घरहरू जलायो।
अँ अँ,
अब यीशुलाई पनि म मान्छु, हे यीशु मलाई गरिदिउ न फ्री यीशु भन्छु कि, तर सबै कुरो किन्नुपर्छ।
यीशुलाई पनि मान्छ। उम्।
अहिले सागसम्म पनि 30 रुपियाँ बन्डलमा किनेर खाँदैछु, केही त खानु दिँदैन यहाँ बाँदर चरा चरङ्गी सबै कुरो लागेर हो।
अँ, अँ, रिसु।
अन्त हे कृष्ण नसा पानीको मलाई मेटाइदेऊ तृष्णा भन्छु, उसले पनि मेटायो मलाई 5 सालसम्म हो।
अँ। अँ, अँ,
लास्टमा गएर हनुमान, हे हनुमान मलाई बनाइदेऊ बलवान, जस्तो पनि भारी बोक्नु सकोस्, तर अब त सक्दिनँ, कम्मर पनि दुख्छ होस्।
आम, दामी। उम्, उम्,
अन्त हे दुर्गा नगरिदेऊ मलाई सुर्ता भने नि त हो।
अँ,
हे दुर्गा भगवती आरोप नलाग्छु मलाई नानावती हो, त्यस्तो आरोप लाग्छ नि त होइन।
अँ। दामी। अँ, आरोप लाग्छ हौ, विशेष गरी केटाहरूलाई।
हे दुर्गा भगवती आरोप नलाग्छ नानावती।
नानाभती नलागोस् नानाभती। दामी दामी।
त्यसको बादमा लास्टमा आउँछ ब्रह्मा, हे ब्रह्मा
अँ, अँ।
मलाई राम्ररी पुर्याइदियो स्वर्गसम्म। अब पुर्याउनेवाला छ, किन 77 इयर्स पुग्यो हो।
स्वर्गसम्म त्यो कहाँ अझै छ नि हौ आखिर छ नि, विष्णु पनि छ।
विष्णुलाई चाहिँ हे विष्णु सब्जीमा खोज्नु नपर्छ सिस्नु भन्छु म हो।
अँ, अँ,
सिस्नु खोजेको खोजेको त्यो पनि पाउँदैन, किन त्यसले प्रेसर लोहरू गर्छ भन्छ, यता त्यो पनि खोज्नु पाउँदैन अहिले त हो, सबै फाँडेर सकिहाल्छ यताउता सबै कुरो हो।
पाउँदैन। अँ। अन्त आखिर यो लगाउनु पर्छ हौ, यो उल्टा भयो। अँ, अब चाहिँ भयो। लु।
नामखाजी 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 बिसम ठेकन्ताजी निम्नाङ रिची सिनम मोटताजी ग्याट्ला बारी आखम्बा ग्याट्ला बारी आखम्बा।
नमखाजी अन्त बिमसी बी मोटरताजी है ग्याटला बारी है। होइन कि यस्तो हो कि अब यो हाम्रो तामाङको कल्चर भयो होइन, आफ्नो आफ्नो कल्चर छ, तर हामी मातृभाषा हामी नेपाली बोल्छौँ है, आफ्नो भाषा पनि छोड्नु भएन, आफ्नो जातको चाडबाड पनि मनाउनु पर्यो, जातीय चाडबाड पनि मनाउनु पर्यो है। जस्तै अब दसैँहरू भयो, त्यो मनाउनु पर्छ। अब मान्छेले मात्ने पैसा त हुन्छ, चाडबाड मनाउने पैसै हुँदैन यार, होइन के कसो आखिर मात्ने पैसा छ दिनभरि, रातभरि मात्ने पैसा छ, यो चाडबाड मनाउने पैसा छैन मान्छेकोमा। हुन त अब आफ्नो आफ्नो प्रब्लम छ होला, मैले नेगेटिभ खालि कुरा गरेको होइन, तर फलो गर्नुपर्छ। आज हामीले नै डम्फु बजाउनु छोड्यो भने भोलिदिनमा यो त कथा हुन्छ, यो डम्फु कथा भएर जान्छ। अब पेङदोर्जे मेमेले किन बनायो होइन, 32 किला किन हुन्छ, के को छाला हुनुपर्ने है, यसको साउन्ड कस्तोमा ट्युन हुन्छ, कस्तो बिटमा बज्छ, बिर्सिन्छ क्या हामी। यसो हाम्रो काम अब त्यही हो, देखाउनु पऱ्यो है। यो डम्फु खालि भनेको होइन, धेरै छ, टुङ्ना भयो है। म पनि अब इन्स्ट्रुमेन्ट त अब भएको जति त बजाउने चेष्टा त गर्छु है, मेरो लागि खालि होइन, अब आउने भाइहरूले पनि सिकोस् बजाउनु, देखोस् डम्फु के हो है, किन बजाउँछ, के कारणले बजाउँछ, डम्फु बजाउने कारण हुन्छ नि त। त्यसै कहाँ मान्छे लाटा जस्तो बजाइबस्छ, बजाउँदैन नि।
अहिलेको युवा भाइहरूले उहिले हामी 14-15 सालमा हार्मोनी बाजा, धुक्की तबेला, गान बजानाको खाता किताबहरू लिएर हो, पेट्रोल मेच लिएर, मट्टीतेल लिएर हामी पुरा यो सेप्लेटारसम्म चारेर आएर के अरे देउसी भैलो खेलेर आउँथ्यौँ हो।
आखिर भनिदिनु है।
अहिलेको युवा भाइहरूले अरू केही थाहा छैन, सिक्किमको त्यो रातो थाहा छ, अन्त गाउँघरको सिल्भरको मगमा सेतो थाहा छ। तर सबसे पहिला बुद्धिस्टले चाहिँ म यही मनोकामना गर्थेँ, हे बुद्ध मन गरिदेऊ शुद्ध हो, हे बुद्ध मन गरिदेऊ शुद्ध।
शुद्ध हो, ठिक।
हाम्रो बुद्धिस्ट उसमा भाइहरूमा यति मन शुद्ध हुँदैन।
दार्जिलिङ जान्छ भने कालिम्पोङ जाँदैछु भन्छ, कालिम्पोङ जान्छ भने टिस्टा जाँदैछु भन्छ हो।
नेपाली भाषाबाटै हिर्काइदिनु। हँसिया भिर्ने छ भनी हेर सिरपाते खुकुरी भिरौँला, हँसिया भिर्ने छ भनी हेर सिरपाते खुकुरी भिरौँला, बाटो त छेक्ने कोही आयो भन्ने बत्तिसे बङ्गारा झारौँला।